बिचरा भुन्टीले अब धेरै दुःख पाउने भइन्। सधैँ भूपेन्द्रले टचर दिइरहन्थे भने अहिले त भूपेन्द्रले अर्कै केटी आफ्नो गाडीमा घुमाइरहेको देख्न पाइएको छ भने भुन्टीको अब कति बिजोग हुने हो थाहा छैन। गर्भवती भएकी भुन्टीले अब के के देख्नुपर्ने हो र माइती पक्षबाट कस्ता कस्ता कुराहरू आउने हुन् भन्ने सुन्न बाँकी नै छ। बिचरा भुन्टीको जिन्दगी झन्सारो अप्ठ्यारोमा र तनावमा भने पक्कै पर्दैछ। भूपेन्द्र आफू आफ्नो तरिकाले रमाइरहेका छन्। श्रीमती माइत कोही भन्ने कुराको डर भने एकै पैसाको पनि छैन। जतिखेर पनि भूपेन्द्र अरू श्रीमती कहिले माइत जान्छे र म अरू केटीलाई घुमाएर हिँडौँ भन्ने सोच बनाएर दाउ छोपेर बसे झैँ भइरहेको छ। यता भूपेन्द्रका दाजु भने किन यसरी बिजनेसमा लस भइरहेको छ भन्ने कुराको जरो पत्ता लगाउँदैछन्। बिचरा दाजु चाहिँ त्यत्रो करोडौँ करोड पैसा दिएर खोल्न लगाएको बिजनेस आज भूपेन्द्रले डुबाएर फेदमा पुर्याउँदासम्म पनि केही भन्न सकेका छैनन्। तर भूपेन्द्रको ताल हेर्दा भने अझै कति डुबाउने हुन् टुङ्गो छैन। दाजु र भाउजू पनि बाहिरबाट आएर नेपालमै केही गरौँ भन्ने सोच बनाएर आएका थिए, तर उनीहरूको सारा सपना भने चकनाचुर बनाइदिएको छ। हो दर्शकवृन्द, उनीहरूको पनि जिन्दगी बर्बाद हुँदैछ भने उता बल्ल बल्ल बिहे हुन आँटेको भूमिकाको बिहे पनि हुन्छ या हुँदैन थाहा छैन। बालकुमारीले भने भूमिकाको बिहेको लागि आफ्नी जेठी बुहारीले पैसा करोडौँ खर्च गर्न सक्छ भन्ने सोच बनाएकी थिइन्, तर करोडौँको सट्टामा 2 रुपियाँसम्म नदिने प्लान बनाइसकेकी छिन्। अब 2 रुपियाँ पनि नदिएपछि उनीहरूले बिहे कसरी गर्छन् होला त? र भूपेन्द्रले साँच्चीकै केटी खेलाएर हिँडेका हुन् या को केटी बोकेका रहेछन् त?